दर्शकवृन्द नमस्कार, म हुँ दिला शाह। फेरि पनि अर्को एउटा प्रेरणादायी कथा लिएर उपस्थित भइसकेकी छु। यदि हजुर मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक अनि सब्स्क्राइब गर्न नभुल्नुहोला। दर्शकवृन्द, आज मेरो कथाको शीर्षक छ खाल्डोमा खसेको गधा। एक किसानले आफ्नो घरमा गधा पालेर राखेको थियो, तर गधा बिस्तारै बुढो र कमजोर हुँदै गइरहेको थियो। एक दिनको कुरा हो, गधा मैदानमा चरिरहेको बेला अचानक एक खाल्डोमा खस्न पुग्छ। आफ्नो गधा खाल्डोमा खसेको देखेपछि किसानले उसलाई बाहिर निकाल्ने प्रयास गर्छ, तर खाडल धेरै नै गहिरो भएको हुनाले उसको प्रयास व्यर्थ हुन्छ। एकछिन सोचमग्न भएपछि किसानको मनमा पाप पलाउन थाल्छ। उसले मनमा नै भन्छ, आखिर गधा बुढो पनि भएको छ, खाडलबाट यदि बाहिर निकालिहाले पनि भारी बोक्न सक्ने होइन। बरु यसलाई खाडलबाट निकाल्नुभन्दा खाडलमा खसेको छँदैछ, यसलाई माथिबाट माटो खनेर पुरिदिनु पर्यो, अनि त मेरो झन्झटै साफ हुन्छ। किसानले घरबाट आफ्ना छोराछोरी, श्रीमती सबैलाई बोलाएर जोड तोडका साथ मैदानको माटो खनेर खाडलभित्र मिल्काउन थाल्छ। झन्डै 2 घण्टा एकनासले माटो खनेर खाडलमा फ्याँकेपछि अब त गधा पुरिएर मर्यो होला भनेर यसो किसानले खाडलभित्र हेर्छ त गधा खाडलभित्रबाट बुरुक बुरुक उफ्रिएर बाहिर जमिनमा पो आउँछ बा। गधालाई आफ्नो अगाडि जिउँदै उभिएको देखेर उक्त पापी किसानको परिवार जिल्ल पर्छ। साथीहरू, भएको के रहेछ भने जब बाहिरबाट किसानको परिवारले खाल्डोभित्र माटो मिल्काउँदथ्यो, गधाले आफ्नो पिठ्यौँ यसरी हल्लाउँथ्यो र कुप्रो परेर माटो तल खसाउँथ्यो। जब भुइँमा माटो खस्दथ्यो, गधा आफ्ना खुट्टाहरू उफारेर अलि माथि आउने गर्थ्यो। आफ्नो जिउमाथि फ्याँकिएका प्रत्येक माटाका थुप्रोहरूलाई भुइँमा खसालेर तिनै थुप्रो माथि टेकेको हुनाले खाल्डो पुरिँदै गयो र गधाको उचाइ झन झन माथि बढ्दै गयो। यसरी मर्यो भनेर ठानिएको गधा जिउँदै बाहिर निस्कन सकेको रहेछ। यस कथाले हामीलाई जीवनमा जति पनि उपेक्षा, आलोचना, धोकाहरू मिल्छन् नि, ती सबैलाई कुल्चेर अगाडि बढ्ने प्रेरणा दिन्छ। भनिन्छ नि, तिमीमाथि प्रहार गरिएका हरेक इँटाहरूलाई जम्मा गर र आफ्ना लागि सफलताको भर्याङ बनाऊ। ती इँटाहरू जसले तिमीलाई असफल हुनका लागि फ्याँकेका छन्, इँटा, ढुङ्गा, बालुवा तिम्रो यात्रामा काँडाहरू बिछ्याइएका हुन सक्छन्। ती काँडाहरूलाई निकालेर एउटा सुन्दर रचना गराइदेऊ र तिमीमाथि फ्याँकिएका इँटा, ढुङ्गा, गिट्टी, बालुवाहरू समेटेर एउटा सुन्दर महल बनाइदेऊ, ताकि मानिसहरूले त्यो महललाई हेर्नका लागि फेरि समय पैसा खर्च गरेर त्यहाँ आउन सकुन्। हामीलाई पनि त्यस्ता किसिमका अवहेलना, हामीलाई तिरस्कार र पछाडि पार्न खोजिएका, हाम्रो ज्ञान क्षमतालाई दबाउन खोजिएका त्यस्ता अवसरहरूमा, त्यस्ता अवस्थाहरूमा आफ्नो भित्रैदेखि भएको क्षमतालाई चिनेर अगाडि बढ्नका लागि यस कथाले हामीलाई प्रेरणा दिन्छ। दर्शकवृन्द, आजको यो कथा कस्तो लाग्यो? फेरि पनि यस्तै प्रेरणादायी कथा सुन्नका लागि मेरो च्यानललाई लाइक अनि सब्स्क्राइब गर्न नभुल्नुहोला। धन्यवाद।